नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज म नेपालको कानुन क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्न गइरहेको छु र कुराकानीको लागि आज मसँग हुनुहुन्छ अधिवक्ता अतीत बाबु रिजाल। आज म उहाँसँग समग्र नेपालको कानुनी क्षेत्रको अवस्था कस्तो छ, तीन तहको सरकारबीचको सम्बन्ध र यो सम्बन्धमा उत्पन्न भएको कानुनी अडचन के हो लगायतका विषयवस्तुको जवाफ खोज्ने प्रयास गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
एउटा कानुनकर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, व्यस्तता कतिको छ?
व्यस्तै छौँ कानुन व्यवसायमा। मुद्दा भन्यो, कर्पोरेट इस्युज भन्यो, कम्पनीको कुराहरू भन्यो, कन्ट्र्याक्ट बनाउने कुराहरू भन्यो, व्यस्तै हुन्छ। विवाद बढी नै रहन्छ।
विवाद समस्या बढ्नुले त एउटा कानुन व्यवसायलाई फाइदा पुर्याउँछ नि।
फाइदा पनि हो र त्यो विवाद बढेकोले गर्दाखेरि देशमा आउने अनेकन समस्याहरू कसरी सुल्झाउने भन्ने कुरा त्यो विवादबाटै उत्पन्न निस्कने सल्युसनहरूबाट निस्कने भएकोले गर्दाखेरि त्यो एक प्रकारले राम्रै पनि मान्छौँ हामी।
यहाँ आफ्नो कर्मलाई चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ सबैभन्दा बढी कस्तो खालको विषय, कस्तो खालको समस्याहरूको बढी वकालत गरिरहनु भएको छ?
अब म चाहिँ कर्पोरेट इस्युजहरूको स्पेसलाइजेसन गर्ने भएकोले गर्दाखेरि म इन्टरनेसनल ट्रेड, कन्ट्र्याक्टहरू, कमर्सियल इस्युजहरूमा ज्यादा म हेर्छु, मेरो फोकस त्यसमा बढी हुन्छ। तर अब नेपालमा मुद्दाहरू सबै प्रकारका छन् भनौँ, किनभने कमर्सियल इस्युजहरू अझै पनि नेपालमा डेभलप हुनै बाँकी छ। हाम्रो कमर्सियल लज एकदम यङ कमर्सियल लजहरू छन्। धेरै कमर्सियल लजहरूमा अमेन्डमेन्ट चाहिएको छ, धेरै कमर्सियल लजहरू हटाउनु पर्ने अवस्थामा छन्, धेरै कमर्सियल इस्युजहरू अझैसम्म पनि सरकारले, नेपालले अझै पनि त्यसलाई अगाडि बढाउन सकेको देखिँदैन, जस्तै क्रिप्टो करेन्सीको इस्यु, यस्ता यावत एक्जाम्पलहरू छन्।
यहाँको नजरमा चाहिँ मुलुक कतिको समृद्ध बन्दैछ? यो समृद्ध बन्न नसक्नु या सक्नुमा चाहिँ कानुनी पाटोको कस्तो भूमिका छ?
अल्टिमेटली कानुन बलियै छ भनौँ, तर नेपाल समृद्ध किन बन्न नसकेको त भन्दाखेरि यहाँका जनताहरू, यहाँका सिभिलियन्सहरू कतिको डिसिप्लिन छन् त, कतिको उनीहरूले बुझेका छन् त कुराहरू, त्यसमा भर पर्छ। किनभने अल्टिमेटली सरकार पनि त त्यही सिभिलियनबाट चुनिएका मान्छेहरूबाट बन्ने हो। त्यही सिभिलियन नै अनअवेर छ, त्यो सिभिलियन नै अनसिभिलाइज्ड र डिसिप्लिन छैन भने सरकारमा जाने मान्छेहरू कतिको अनसिभिलाइज्ड र डिसिप्लिन छन् भन्ने कुरा मैले एउटा यो मेरो धारणा हो। र अर्को कुरा भनेको नेपाल समृद्ध हुँदैछ, हेर्नुहोस्, नभएको होइन। डेभलपिङ कन्ट्रिजहरू, अन्डर डेभलप्ड कन्ट्रिजहरूमा यो देखिने समस्याहरू यस्तै नै हुन्। यो नेपालको यो युनिक समस्या होइन, यो संसारमा जुनसुकै डेभलपिङ नेसन्सहरूमा देखिने समस्या हो। नेपाल समृद्ध हुँदैछ, यसमा सबैले हात अगाडि बढाउनु जरुरी छ।
तर समस्या त सबै देशमा उस्तै हो, तर समस्या सुल्झाउने या समस्याबाट चाहिँ समस्यालाई चिरेर समृद्धितर्फ उन्मुख हुन त नेपालले ढिला गरे हो नि।
ढिला त गरेकै हो अवश्य, किनभने नेपालको हिस्ट्री अरू देशहरूभन्दा अलिक लामो छ। नेपाल अलिक पुरानै देश हो, अरू देशहरू जस्तो छुटिएर बनेका धेरै कान्छा देशहरू जस्तो नेपाल छैन। नेपाल अलिकति पुरानै देश हो। तर नेपालमा कानुनको व्याख्या कसरी भएको छ त भन्ने कुराले चाहिँ नेपालको डेभलपमेन्टलाई एकदम यो देखाउँछ। नेपालको डेभलपमेन्ट कसरी भइरहेको छ भन्ने कुरा चाहिँ कानुनको व्याख्या कसरी गरिरहेको छ भन्ने कुराले देखाउँछ।
हरेक मुलुकको विकास र समृद्धिको एउटा मापक या आधार चाहिँ कानुन पनि हो, न्याय क्षेत्र पनि हो। जबसम्म जनताले न्याय पाएको प्रत्याभूति गर्न सक्दैनन्, समृद्धि या सुशासनको त्यहाँ कुरै रहँदैन। नेपालका जनता चाहिँ कानुन या कानुनी पाटोमा हुनुपर्ने जति सचेत नभएका हुन् जनताको हिसाब कुरा गर्दाखेरि।
हजुर, अब जस्तै अहिले रिसेन्ट इक्जाम्पल्सहरू देखिन्छ, नेपालका जनताहरू भड्किने कुनै पनि इस्युज, कुनै पनि जस्तै क्रिमिनल इस्युजकै कुरा गरौँ, अहिले धेरै क्रिमिनल इस्युजहरू, हाई प्रोफाइल क्रिमिनल केसेसहरू अगाडि बढिरहेको छ। अब फर इक्जाम्पल डिफेन्स लयरले कतिको एथिक्स मेन्टेन गर्नुपर्ने हाई प्रोफाइल क्रिमिनल केसेसहरूमा, जस्तै आलमको मुद्दामा कतिको यो डिफेन्स लयर्सहरूले कतिको एथिक्स मेन्टेन गर्नुपर्ने भन्ने कुरामा यो कोड के हो, कोड अफ कन्डक्ट के हो, मान्छेले बुझेका छैनन्। तर उनीहरू यसै हचुवाको भरमा यो गर्न नहुने हो, यो राम्रो होइन भन्दै अगाडि बढ्छन्। अब यस्तो कुराहरू, यावत कुराहरू यो डिपली गएर एनालाइज गरेर नबुझिकन यतिकै बोल्दाखेरि त्यो राम्रो चाहिँ देखिँदैन। अब यो यसले के देखाउँछ त भन्दाखेरि नेपालका जनता अझै पनि अनअवेर छन् कि, अझै पनि उनीहरूले बुझ्नुपर्ने जरुरी बेसी पो छ कि भन्ने चाहिँ यसले देखाउँछ।
जस्तो कानुन सम्बन्धी चेतना हुन्छ नि, जस्तो जनतालाई चाहिँ कुन विषयको अथवा कुन विषयमा आधारित कस्तो कानुन छ, के गर्यो भने कस्तो खालको सजाय हुन्छ कुनै गल्ती, त्यो सबै जनतामा आम रूपमा एउटा चेतना पुग्न सकेका छैन। यो किन होला, कसरी पुर्याउने?
यो यो कुरा भनेको चाहिँ हेर्नुहोस्, न्यायपालिका अल्टिमेटली न्यायपालिकामा गएर यो ठोकिन्छ यो कुरा। न्यायपालिका भनेको तपाईँको कानुनको अभिभावक हो। न्यायपालिकाले कानुनको व्याख्या गर्छ। नेपालमा बनेको जति पनि कानुनहरू हुन्छ, जति पनि विधायिकाले बनेको कानुनहरू, एक्जिक्युटिभले पालना गर्नुपर्ने कानुनहरू हुन्छ, त्यो सबैको व्याख्या न्यायपालिकाले गर्छ। र अभिभावक भनेको उसको अभिभावक बन्नुको भूमिका भनेको अदालतमा बसेर कानुनको व्याख्या गर्नुमा मात्रै सीमित रहँदैन। उसले विभिन्न ट्रेनिङहरू, विभिन्न यो अवेरनेस प्रोग्रामहरू, अवेरनेस क्याम्पेनहरू गर्नुपर्ने जरुरी पनि हुन्छ। अब यसमा नेपालको न्यायालय, बार काउन्सिल, बार एसोसिएसन्सहरू, हरेक यो जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतका बार एसोसिएसन्सहरूले कतिको जागरुकता देखाएका छन् त भन्ने कुरामा यो गएर टुङ्गिन्छ।
न्यायालय कतिको स्वतन्त्र छ यहाँको बुझाइमा? कि न्यायालय स्वतन्त्र छैन भन्ने विश्लेषण देखिन्छ पनि न्यायालयमा चाहिँ राजनीतिक हस्तक्षेप भएको देखिन्छ। नियुक्तिका कुराहरू यहाँले भन्नुभयो अनुसार बार एसोसिएसनका कुराहरू, त्यसमा पदाधिकारी चयनका कुराहरू, राजनीतिक हस्तक्षेप छ नि?
राजनीतिक हस्तक्षेप बिल्कुलै छ। यो राजनीतिक हस्तक्षेपले गर्दाखेरि न्यायालयको स्वतन्त्रता एउटा फसाडको कुरा मात्रै हो कि भन्ने कुरा पनि देखिन्छ। एउटा फसाड, एउटा पर्दाको रूपमा मात्रै यो स्वतन्त्र रहेको छ कि भन्ने कुरामा पनि देखिन्छ। किनभने भोलि कुनै पनि राजनीतिक डिस्प्युट आउँदाखेरि, कुनै पनि राजनीतिक डिस्प्युट्सहरूमा न्यायालयमा जो चुनिएर गएका हुन्छन्, राजनीतिक यो नियुक्ति भएर जो गएका हुन्छन् न्यायाधीशहरू, उनीहरूले कतिको बायस्ड भएर डिसिजन गर्छन्, उनीहरू कतिको स्वतन्त्र हुन्छन् त त्यो पर्टिकुलर डिसिजनमा, त्यो पर्टिकुलर केसमा आफ्नो डिसिजन दिनको लागि भन्ने कुराले यसलाई फरक गर्छ।
यो न्यायालय स्वतन्त्र बनाउन, शक्तिशाली बनाउन, प्रभावशाली बनाउन चाहिँ कुन पक्षको सबैभन्दा ठुलो भूमिका रहन्छ?
न्यायालय स्वतन्त्र बनाउनको लागि जबसम्म न्यायालयमा राजनीतिक हस्तक्षेप कम हुँदैन, जबसम्म राजनीतिक नियुक्तिहरू बन्द हुँदैन, जबसम्म मेरो मान्छे र तेरो मान्छे भन्ने कुरा बन्द हुँदैन, तबसम्म न्यायालय स्वतन्त्र बस्दैन। हेर्नुहोस्, यो मोन्टेस्कीको पनि थियोरी छ एउटा, यो सेपरेसन अफ पावरको। यो सेपरेसन अफ पावरमा एक्जिक्युटिभको जति यो न्यायालयमा, यो जुडिसियरीमा जतिको रोल हुन्छ, जतिको हस्तक्षेप हुन्छ, त्यसले डेमोक्रेसीको स्ट्यान्डर्डलाई मेन्टेन गर्छ कि गर्दैन भन्ने कुरा देखाउँछ।
यो अलिकति नेपालको इतिहास, विभिन्न कालखण्डका घटनाक्रमलाई केलाउँदाखेरि चाहिँ नेपालमा बिस्तारै कानुनी क्षेत्र, न्याय क्षेत्रको सुधार त हुँदै आएको छ। नयाँ नयाँ परिवेश सुहाउँदा कानुनहरू आइरहेछन्, संविधान परिमार्जन हुँदै नयाँ संविधानहरू जारी बेला बखत समय समयमा भइरहेछन्। तर संविधान कार्यान्वयनको पाटो, कानुन बन्ने पाटो, कानुन कार्यान्वयनको पाटो चाहिँ फितलो बन्दै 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 गइरहेछ। यो किन होला?
म कानुन कार्यान्वयनकै पाटो चाहिँ फितलो भएको चाहिँ म भन्दिनँ, तर यहाँ समस्या के छ त भन्दाखेरि जस्तै 2017 र 18 को एउटा डेटा छ, यो 85,000 मुद्दाहरू दर्ता भएका छन् नेपालका जिल्ला अदालतहरूमा, जम्मा 241 जना न्यायाधीशहरू छन् र नयाँ संविधानले दुईवटा एक्स्ट्रा जिल्ला अदालत थपिदिएको छ, अहिले 77वटा जिल्ला अदालत बनाइदिएको छ। अब भार कति, किनभने अहिलेसम्म जति पनि रणनीतिक योजनाहरू सर्वोच्च अदालतले बनाएको छ त्यसमा केसलोड म्यानेजमेन्टलाई सधैँ यो ठुलो इस्युको रूपमा राखिने गरेको देखिन्छ। तैपनि 85,000 मुद्दा 241 जना न्यायाधीश, यो तपाईँ आफै आफै हेर्न सक्नुहुन्छ यो यसले कतिको भार चाहिँ जन्माइरहेको छ भन्ने कुरा। अब यो इतिहास र यो पहिलादेखिको कुराहरू हेर्दाखेरि न्यायालय विकसित भएको छ, हेर्नुहोस्, विकसित नभएको होइन, किनभने न्यायालयको स्ट्रक्चरिङलाई अलिकति डिफरेन्स देखाइदिएको छ नयाँ संविधानले। 77वटा जिल्ला अदालत, पहिलाको पुनरावेदन अदालतलाई अहिले उच्च अदालत बनाइएको छ, 7वटा उच्च अदालतहरू छन्, त्यसका विभिन्न ब्रान्चेसहरू छन्। पब्लिकको एक्सेस बढाउनको लागि संविधानले केही कार्य गरेको, अगाडि बढाएको हो कि भन्ने पनि देखिन्छ। तैपनि केसलोड म्यानेजमेन्ट र यो जोग्राफिकल, नेपालको जुन जोग्राफिकल कन्डिसन छ त्यसले गर्दाखेरि सिभिलियन्सहरू अझै पनि सम्बन्धित न्यायपालिकामा एक्सेस गर्नको लागि, त्यहाँ गएर सम्बन्धित मुद्दा दर्ता गर्नको लागि अझै पनि उनीहरू सकिरहेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अझै पनि यो स्टडीकै विषय रहेको।
मुद्दाको प्रभावकारी फैसला हुन नसक्नु, फर्स्यौट हुन नसक्नुमा चाहिँ न्यायाधीशहरूको कमी मात्रै कारण हो कि भएका न्यायाधीश पनि राजनीतिक संरक्षणमा छन् या राजनीतिक आस्था बोकेर न्यायकर्म गरिरहेका छन्?
हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, नेपालको न्यायालयमा न्यायाधीशहरूको नियुक्ति सधैँ राजनीतिक नियुक्ति नै हुन्छ। हामीले डिरेक्टली भनौँ, इन्डिरेक्टली भनौँ, राजनीतिक हस्तक्षेप भएकै छ, एक्जिक्युटिभको हस्तक्षेप भएकै छ यसमा। र जबसम्म यो रोकिँदैन तबसम्म हाम्रो न्यायाधीशहरू कतिका स्वतन्त्र छन्, उनीहरूले कतिको अनबायस डिसिजन लिन्छन् भन्ने कुरा चाहिँ यो हेर्नै पर्ने जरुरी हुन्छ।
यसमा मेरो प्रश्न यहाँनिर थियो कि 85,000 मुद्दा बाँकी छन् फर्स्यौट हुन या फैसला हुन बाँकी छन्, खात लागेर बसिरहेछ, 241 जना न्यायाधीश हुनुहुन्छ। यदि निष्पक्ष हिसाबले स्वतन्त्र भएर, स्वतन्त्र महसुस गरेर फैसला गर्ने हो भने यति धेरै मुद्दा बाँकी रहन्थ्यो?
अब यस्तो छ, पहिलाको यो नेपालमा 2 वर्ष 3 वर्ष अगाडिको कुरा हेर्ने हो भने एउटा साधारण मुद्दा पनि 2 वर्ष 3 वर्षसम्म लम्बिएको इस्युजहरू पनि छ। दुईवटा तिनवटा आर्थिक वर्ष एउटै मुद्दाले देख्नु भनेको यो राम्रो कुरा थिएन। अहिले आएर जस्तै धेरै अदालतहरूमा, यो काठमाडौँ जिल्ला अदालतकै कुरा गरौँ, सामान्य मुद्दाहरू 6 महिना, 4 महिना, 5 महिनामा पनि सकिएको हामीले देखिरहेका छौँ। अहिले यो ज्यादै बढेको कुरा छ, यो अहिले बढी नै रहेको छ यो चाँडचाँडै मुद्दा सकाउने कुराहरू। किनभने हरेक आर्थिक वर्षभित्र सकिएन भने सम्बन्धित जिल्ला अदालतका न्यायाधीशहरूलाई पनि माथिल्लो तहबाट ग्रिल हुन्छ, उनीहरूलाई क्वेसन्सहरू आउँछ। त्यसैले उनीहरूले सम्बन्धित आर्थिक वर्षभित्रैमा मुद्दा सकाउँ भन्नेतिरै जोड दिनुहुन्छ हाम्रा नेपालको न्यायाधीशहरूले अहिले। त्यसैले यो घटनाक्रम हेर्दाखेरि न्यायालय अहिले चाँडो फास्ट जस्टिस दिनको लागि अग्रसर भएको देखिन्छ, तर क्वालिटेटिभ जस्टिस छ कि छैन भन्ने कुरा चाहिँ मेजर क्वेसन हुन आउँछ। जस्टिस फास्ट त दिएला, फास्ट डिसिजन्स त दिएला, तर हो हुनुपर्ने क्वालिटेटिभ डिसिजन्सहरू आउँछ कि आउँदैन।
तर हुनुपर्ने जस्तो हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँछ।
त्यो क्वालिटेटिभ डिसिजन्स किन त महत्त्वपूर्ण हुन्छ त भन्दाखेरि अहिले जुन डिसिजन्स दिइन्छ त्यो डिसिजन्स भनेको तपाईँको स्ट्यान्डर्ड बनेर बस्छ। त्यो स्ट्यान्डर्डले भोलिसम्म सिमिलर अर्को केस आयो भने त्यो केस कसरी डिल गर्ने त, त्यो केसमा डिसिजन कस्तो गर्ने त भन्ने कुरा सबै अहिले दिएको स्ट्यान्डर्ड सेट भएर त्यसबाट निस्किने हो। त्यसैले क्वालिटेटिभ डिसिजन चाहिँ कतिको छ कतिको छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हस्, म यहाँलाई एकछिन रोक्न चाहन्छु। हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ।
हजुर हस्।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि आउँछौँ, हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि कार्यक्रम द कनेक्सनमा फेरि पनि स्वागत छ। हामीले ब्रेक अघि चाहिँ मुद्दा धेरै भए, न्यायाधीश कम भए अथवा अरू विभिन्न कारणले चाहिँ मुद्दा थुप्रिँदै गए भन्ने विषयमा कुराकानी गऱ्यौँ। फैसला भइसकेको मुद्दाको फैसला कार्यान्वयन पनि राम्रोसँग प्रभावकारी हिसाबले समयमै हुन सकेका छैन नि, यो विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, फैसला कार्यान्वयनको कुरा चाहिँ अब मेरो एक्सपिरियन्सले के देखाउँछ भने कतिपय फैसला कार्यान्वयनमा वकिल नै अग्रसर बनिदिँदैनन्। फैसला कार्यान्वयन गराउनको लागि, फैसला कार्यान्वयन गर्नको लागि फैसला भइसकेपछि निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदन कहाँ गएर कसरी बुझाउने, कसरी दर्ता गर्ने भन्ने कुरा क्लायन्टलाई वकिलले नसिकाइदिएर वा यसमा न्यायपालिकाको पनि अग्रसरता देखिँदैन। त्यसैले फैसला कार्यान्वयन कतिपय मुद्दामा नभएको पनि देखिन्छ। यो एकदम चिन्ता गर्नुपर्ने विषय हो।
सङ्घीयता नेपालको बिल्कुल नयाँ, नेपालको लागि बिल्कुल नयाँ अनुभव जो नेपालले अहिले हासिल गरिरहेको छ। सङ्घीयताले कानुनी अडचनहरू उत्पन्न गराएको छ कि छैन?
बिल्कुलै छ, बिल्कुलै छ। किन त भन्दाखेरि सङ्घीयता भनेको नेपालको लागि एकदमै नै नयाँ कुरा हो। सङ्घीयताको एक्सपिरियन्स भएको नेपालमा कोही पनि मान्छे छैन। हेर्नुहोस्, जसले जतिसुकै कुरा गरे पनि सङ्घीयताको एक्सपर्ट नेपालमा छैनन्। किन त भन्दाखेरि नेपालमा सङ्घीयता भर्खर भर्खरै आएको, यो 2015 को संविधान आएपछि सङ्घीयताको बल्ल सुरुवात भएको नेपालमा। अब सङ्घीयतामा सबैभन्दा इम्पोर्टेन्ट आस्पेक्ट भनेको तिनवटा सरकारको बिचको सम्बन्ध रहन्छ। यो इन्टर गभर्मेन्टल रिलेसन कतिको हार्मोनियस छ त, यसले डिफाइन गर्छ सङ्घीयताको स्ट्यान्डर्ड र सङ्घीयता।
म यहाँ आउन चाहन्थेँ खासमा।
हजुर हजुर।
अहिले तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। यो तीनवटा सरकारको त्यति समन्वय भएको देखिँदैन, अलिकति विवाद पनि छ, समस्या पनि छ। तीनवटा सरकार तीनवटै सरकारप्रति असन्तुष्ट देखिन्छन्। यसमा कानुनी समस्याहरू के के छन्?
यसमा कानुनी समस्या जस्तै अब उदाहरणहरू धेरै छन्। अब हजुरले पनि याद गर्नु नै भएको होला, अस्ति भर्खर चाँगु नारायण र काभ्रेको एउटा नगरपालिका, चाँगु नारायणको नगरपालिका र काभ्रे नगरपालिकाले टुरिज्म फी दुवैले असुले। त्यसले गर्दाखेरि हो दुईवटा ठाउँमा कर तिर्नु पर्यो, फी तिर्नु पर्यो, टुरिज्म फी।
भक्तपुर छिर्नको लागि
अब यसले गर्दाखेरि दोहोरो कर पनि देखिरहेको छ। यो दोहोरो करको मापदण्ड के, करको मापदण्ड के, कुन निकायले असुल्ने, के गर्ने भन्ने कुरा अझै पनि कानुन बनेर अगाडि बढेको देखिँदैन। संविधानले तिनवटा सरकारको अधिकारहरू के हुने, उनीहरूले के केमा चाहिँ कार्य, उनीहरूको कार्यक्षेत्र के के हुने त भनेर लिस्ट त बनाइदियो, तर त्यो लिस्टको एउटा स्पेसिफिक डेफिनेसन अझैसम्म पनि आइसकेको छैन। यसले गर्दाखेरि यो पावर स्ट्रगल, यो नेगोसिएसन, यो एकदम बढिरहेको देखिन्छ। यो तिनवटा तहको सरकार बिचमा, मुख्यमन्त्री, मेयरहरू र वडाध्यक्षहरू बिचमा पावर स्ट्रगल एकदम बढिरहेको देखिन्छ। अब यो यसलाई हल गर्नको लागि संविधानले तिनवटा मेजर बडी त बनाइदिएको छ। जस्तै पहिलो भनेको यो अन्तर्प्रदेश परिषद, यो धारा 234 ले बनाइदिएको छ।
त्यसले चाहिँ सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवादहरू समाधान गर्नको लागि यसले काम गर्छ। यसको अध्यक्ष नेपालको प्रधानमन्त्री बस्नुहुन्छ। त्यसै गरी अर्को बडी भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग भनिन्छ। यो भाग 26 ले यो यसको प्रावधान गरेको छ। अब यसले राजस्वको बाँडफाँड गर्ने आधार के के हुनसक्छ भनेर यसले यावत कुराहरू यसको फङ्सन छ। र तेस्रो सबैभन्दा मेजर इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट बडी भनेको संवैधानिक इजलास हो। संवैधानिक इजलास धारा 137 मा छ। अब यो संवैधानिक इजलासको काम के त भन्दाखेरि यसले कुनै पनि सङ्घ र प्रदेश, सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको विवादमा यसले संविधानको धाराको व्याख्या गर्ने गर्दछ। अब यो कतिको भएको छ, संवैधानिक इजलासले कतिको आफ्नो फङ्सनलाई व्यापक बनाएको छ भन्ने कुराले यो प्रदेश, हाम्रो यो जुन फेडरलिजमको कन्सेप्ट छ, यो स्ट्रक्चरिङको कन्सेप्ट कतिको डिफाइन्ड हुन्छ, कतिको डेभलप्ड हुन्छ भन्ने कुरा यसले देखाउँछ।
यो लेखिएको उल्लेखित कानुनमा कमजोरी छ कि नयाँ भएकै कारणले कमजोरी उत्पन्न भएको छ व्यवस्था?
हेर्नु, संविधान भनेको तपाईँको सबै डिटेलमा लेखिने कानुन होइन। संविधान भनेको एउटा छाता हो र छाताभित्र बसेर अरू कानुनहरू बनाइन्छ। त्यो अरू कानुन चाहिँ कतिको कमजोर छ, त्यो अरू कानुन चाहिँ कतिको बनाइएको छ, त्यो अरू कानुन चाहिँ कतिको डिफाइन गरिएको छ, त्यसले चाहिँ फरक पार्छ। संविधानले त स्ट्यान्डर्ड सेट गरिदिने हो, त्यो संविधानको स्ट्यान्डर्डभित्र बसेर कतिको कानुनहरू बनाइएको छ।
संविधानले सेट गरेको स्ट्यान्डर्ड ठिक छ, परिवेश सुहाउँदो छ, अवस्था सुहाउँदो छ,
त्यो अमेन्डमेन्ट अझै हुँदैछ, हुन बाँकी नै छ, जरुरी पनि छ।
हुनुपर्ने जरुरत पनि छ।
जस्तै अनुसूचीहरूमा कन्करेन्ट रेस्पोन्सिबिलिटिजहरू भनेर अनुसूचीहरूमा फेडरल गभर्मेन्टको र स्थानीय सरकारहरूको कन्करेन्ट रेस्पोन्सिबिलिटिज भनेर राखिदिएको छ। त्यो कन्करेन्ट रेस्पोन्सिबिलिटी भनेको एकदम भेग टर्म हो। हेर्नुहोस्, त्यो कन्करेन्ट रेस्पोन्सिबिलिटीले भोलि कसको चाहिँ कार्यप्रणाली, कसको चाहिँ फङ्सन के हुने भन्ने कुरा वेल डिफाइन्ड हुँदैन। त्यो भित्र बसेर कसरी कानुन बनाइनु पर्ने भन्ने कुरामा जोड दिनुपर्ने देखिन्छ।
यो स्थानीय सरकारहरूले चाहिँ कानुन बनाउन नसक्नुको पछाडि आज मात्रै एउटा पेपरमा मैले देखाएको थिएँ कि स्थानीय तहहरूमा चाहिँ अनियमितता बढ्यो झन्, होइन? त्यसमा अनियमितता, भ्रष्टाचार, यो अव्यवस्थितपना बढ्नुमा चाहिँ कता कता कानुनको अभाव मुख्य कारण बनिरहेको छ। यो कानुन समयमा बन्न नसक्नुमा चाहिँ स्थानीय सरकारले कानुन बनाउन नसक्नुमा चाहिँ सङ्घीय सरकारको अथवा प्रदेश सरकारको त्यसमा कुनै हात छ या तिनीहरूले बाधा उत्पन्न गरिरहेका छन्?
यसमा बाधा उत्पन्न गराउने कसैको हात भन्दा पनि यो अल्टिमेटली मुख्यमन्त्री, मेयर र वडाध्यक्षहरू बिचको पावर स्ट्रगलको कुराले डिफाइन गर्छ। हेर्नुहोस्, उनीहरूको यो कसको पावर के हुने, कसको फङ्सन के हुने भन्ने कुरामा जबसम्म अनबायस्ड नेगोसिएसन जबसम्म अगाडि बढाइँदैन तबसम्म यो सल्भ हुने म चाहिँ देख्दिनँ। र सोलाई कसरी इफेक्टिभली सुल्झाउने त्यसतर्फ चाहिँ जोड दिनुपर्ने देखिन्छ।
नेपालका सबै क्षेत्रमा, नेपालमा त भौगोलिक विकटता पनि छ, सुगमता पनि छ, होइन? सबै क्षेत्रका आम नागरिकले चाहिँ समान रूपमा न्यायको पहुँच र समान रूपमा न्यायको छाताभित्र रहन चाहिँ के गर्नु पर्ला कि न्यायालय या न्याय क्षेत्र अथवा न्याय सम्बन्धी काम गर्ने निकायहरू पनि सहर केन्द्रित, सुगमता केन्द्रित छन् भनिन्छ नि। यसरी सबैलाई न्यायले छुनलाई चाहिँ के गर्नुपर्छ?
हेर्नुहोस्, जिल्ला अदालत सबैतिर छ। स्थानीय तहको न्यायिक समिति गठन कसरी गर्ने भन्ने कुरा पनि यो बनाइसकिएको कुरा हो। यो संविधानले पनि न्यायिक समितिको कुरा गर्छ, यो स्थानीय अदालतहरूको पनि कुरा गरेको छ, यो स्थानीय सरकारको अधिकारभित्र पर्छ स्थानीय अदालत भनेको। अब न्यायमा पहुँच कसरी राम्रो बनाउने भन्ने कुरामा यो स्थानीय अदालत, न्यायिक समिति, जिल्ला अदालतहरूको क्षेत्राधिकार के, यो कुरालाई डिफाइन गर्नुपर्ने हुन्छ। भोलि यो क्षेत्राधिकारको प्रपर डेफिनेसन नहुँदाखेरि गलत मुद्दा दर्ता हुने, क्षेत्राधिकारको इस्यु हुने एकदम व्यापक समस्या भएर यो उब्जनी एकदम अहिले पनि भइरहेको छ। यो समस्या भोलि भोलि पनि रहिरहने देखिन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ यो पाटोमा चाहिँ ध्यान दिनुपर्ने बढी बढी जरुरत देखिन्छ। यो सर्वोच्च अदालतले पनि आफ्नो जुन यो पोलिसिज बनाउँछ, अब चौथो पोलिसी बनाउँदैछ, त्यो चौथो पोलिसीमा पनि न्याय सम्पादन, न्यायमा पहुँच, पब्लिकको सिभिलियन्सको एक्सेस, यो कुरालाई पनि अलिकति ध्यान दिएर यसमा पनि अलिकति वर्कआउट गर्नुपर्ने जरुरी देखिन्छ।
यसमा अरू थप केही, जस्तो सर्वोच्च अदालतले ल्याउँदै गरेको चौथो चाहिँ रणनीतिक योजना जुन छ, यसमा खास पोइन्ट वाइज फेरि यहाँले भन्दाखेरि चाहिँ के के कुरा चाहिँ समावेश गर्ने अत्यन्तै जरुरी छ?
हजुर, हेर्नुहोस्, मैले ठ्याक्कै यहाँ लेखेको पनि थिएँ। अहिलेसम्म यो स्ट्राटेजिक प्लान्सहरू, जुडिसियल स्ट्राटेजिक प्लान्सहरू जुन छन्, यसमा अहिलेसम्म अदालतको प्रशासन, केस लोड व्यवस्थापन, इन्फ्रास्ट्रक्चर अनि मोडर्न निड्स र ट्रेनिङको बारेमा उल्लेख गरिँदै आएको छ। तर अब चाहिँ चाहिने कुरा भनेको के चाहिँ मेन्सन गर्नुपर्छ, केमा चाहिँ काम गर्नुपर्ने देखिन्छ भन्ने कुरा, पहिलो न्याय सम्पादन।
दोस्रो, न्यायमा पहुँच तथा परिवर्तित गभर्नेन्स, यो जुन नेपालको परिवर्तित गभर्नेन्स छ, फेडरल स्ट्रक्चरिङ, योसँग अदालतलाई कसरी एड्याप्टिभ बनाउने, यो कुरालाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्ने जरुरी देखिन्छ।
यो नेपालमा चेतनाको विस्तार गर्नलाई, सबैलाई चेतनशील बनाउनको लागि चाहिँ अलिकति पाठ्यक्रममा सुधार गर्नुपर्ने बहस पनि हुन्छन्। जस्तो अरू विषय जस्तै स्कुल तहदेखि नै, विद्यालय तहदेखि नै कानुनको केही अभ्यासहरू, केही शिक्षाहरू प्रदान गरिने हो भने चाहिँ बिस्तारै स्कुलबाट फर्केको विद्यार्थीले अभिभावकलाई सिकाउँदा बताउँदा यसरी चाहिँ अलिकति पाठ्यक्रममा चाहिँ राखियो भने चाहिँ यसको चेतनाको स्तर बढ्छ भनिन्छ नि, यसमा यहाँको धारणा के छ?
अब अहिले प्लस टूमा पनि कानुनको विषय पढाउन थालिएको छ, त्यसले पनि भोलि केही मद्दत गर्ला। तर स्टिल कानुन भन्दा पनि सिभिलाइजेसन चाहिँ कसरी इफेक्टिभ बनाउने, सिभिलाइजेसन चाहिँ कसरी पोजिटिभ बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीलाई कानुनको नलेज सुरुमै जटिल होला हाम्रा विद्यार्थीहरूको लागि, उनीहरूलाई मोरल एडुकेसन होइन, किनभने कानुन पनि मोरालिटी बेस्ड हुन्छ, कानुन मोरालिटी र रिलिजनको कुनै पाटोमा बेस्ड हुन्छ। धेरै कानुनको धेरै सोर्सेसहरू हुन्छ, मोरालिटी, रिलिजन, कल्चर होइन, यो धेरै यावत सोर्सेसहरू हुन्छ। यो सोर्सेसभित्रबाट निस्किएको जुन मोरल एडुकेसन हुन्छ, त्यो मोरल एडुकेसनको बारेमा चाहिँ हाम्रो विद्यार्थीहरूलाई एकदम राम्रोसँगले पठन पाठनमा पनि उनीहरूलाई जोड दिनुपर्ने देखिन्छ।
अन्त्यमा छौँ हामी। अन्त्यमा चाहिँ यहाँले आफ्नो अनुभवलाई जोडेर भन्दाखेरि चाहिँ एउटा आम दर्शकहरूलाई, आम नागरिकहरूलाई कानुनी सम्बन्धमा सचेत रहनको लागि अपिल गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मेरो एक्सपिरियन्सले के देखाउँछ त भन्दाखेरि नेपालमा कानुनसँग नजिक रहेर काम गर्ने व्यक्तिहरू, वकिल, न्यायाधीशहरू, त्यसै गरी सरकारी कर्मचारीहरू, उनीहरूले कानुन के छ र अहिले त मैले पनि देखिरहेको छु, मेरै क्लाइन्ट्सहरू पनि धेरैजना अवेर हुनुहुन्छ। उहाँहरूले आफ्नो कम्पनीसँग रिलेटेड लजहरू के के हुनसक्छ, पोलिसिजहरू कसरी बनाउँछ, कम्पनी सेक्रेटरीको कार्यालयले कस्तो कस्तो पोलिसिजहरू निकालिरहेको हुन्छ, त्यसमा उहाँहरू आफ्नो चेतना एकदम विस्तार गर्दै नै हुनुहुन्छ। त्यो राम्रो पाटो पनि हो। तर आम जनताले चाहिँ कानुन कसरी बन्छ, कानुनको पब्लिकेसन कता कता हुन्छ, अदालतको काम के हो र न्यायपालिकाको काम के हो, विधायिकाको काम के हो, एक्जिक्युटिभले के के काम गर्छ, सेपरेसन अफ पावर भनेको के हो, सरकार कसरी चल्छ, राजनीति भनेको के हो, यो कुरा बेसिक नलेजको रूपमा राख्नुपर्ने एकदम जरुरी देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद, मलाई यहाँ बोलाउनु भयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।